गर्मीमा विद्यार्थीलाई एसीको चिसो हावा खुवाएको भन्दै नेपालगञ्जको ब्राइटल्यान्ड स्कुलले थमायो अभिभावकलाई ज्वरो आउने बिल। एसी चार्जका नाममा मनपरी शुल्क असुली। नेपालगञ्जको एक निजी स्कुलले गर्मीमा एसी चलाएको शुल्क भन्दै विद्यार्थीबाट मनपरी शुल्क उठाएको पाइएको छ। दर्शकवृन्द, यसरी विद्यालयले तोकिएको मापदण्ड भन्दा बाहिर गएर शुल्क उठाएपछि अहिले सामाजिक सञ्जालमा चर्को आलोचना समेत भइरहेको छ। यो रिपोर्ट हेर्नुहोस्। नेपालगञ्जको प्रचण्ड गर्मी यहाँको एक विद्यालयलाई विद्यार्थीबाट पैसा असुल गर्न वरदान साबित भएको छ। गर्मीमा विद्यार्थीलाई चिसो एसीको हावा खुवाएको भन्दै यस विद्यालयले अभिभावकको कञ्चट तातिने गरी शुल्क उठाइरहेको छ। नेपालमा निजी विद्यालयहरूको दादागिरी हदैसम्मकै छ। यिनीहरू राज्यका नीति नियम नै टेर्दैनन्। जथाभावी शुल्क उठाउनेदेखि अभिभावकले शुल्क तिर्न नसक्दा विद्यार्थीको कलिलो मन मस्तिष्कमा असर पर्ने गरी मनोवैज्ञानिक टर्चर दिने सम्मको समाचारहरू बेला बेलामा आइरहेकै हुन्छन्। तर पनि यिनीहरूको रौँ पनि हल्लिँदैन। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 10 रहेको ब्राइटल्यान्ड स्कुलले विद्यार्थीसँग नियम विपरीत मनपरी शुल्क उठाइरहेको पाइएको छ। यस स्कुलले विद्यार्थीसँग एसी चलाएको चार्ज भन्दै मासिक हरेक विद्यार्थीबाट 400 रुपैयाँ असुलिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा शाखाले वैशाख 16 गते संस्थागत विद्यालयका प्र र संस्थापकहरूसँग छलफल गरी गर्मीमा विद्यालयले एसी चलाएको खण्डमा अधिकतम रु 300 लिन पाइने भनी निर्धारण गरेको छ। यो हेर्नुहोस्, नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत सञ्चालित संस्थागत विद्यालयको शुल्क सम्बन्धी मापदण्डको यो 7 नम्बरको बुँदा हेर्नुहोस्, जहाँ स्पष्ट भनिएको छ, संस्थागत विद्यालयहरूमा विद्यार्थीहरूको कक्षा कोठामा एसी जडान भएको र विद्यार्थीहरूले एसी प्रयोग गरेको खण्डमा मात्र अधिकतम रु 300 सम्म मात्र लिन सक्ने। तर ब्राइटल्यान्ड स्कुलले भने यो मापदण्डको टेरपुच्छर लगाएको छैन। धमाधम 400 रुपैयाँ लिँदै बिल थमाउँदै गरिरहेको छ। यस विषयमा थप बुझ्न हामी नेपालगञ्ज उपमहानगरपालिका शिक्षा शाखामा पुगेका छौँ। यो हेर्नुहोस्।
नेपालगञ्जको एउटा स्कुलले एसी शुल्क भनेर अहिले 400 लिइरहेको छ। त्यो बिल पनि हामीले प्राप्त गऱ्यौँ, अभिभावकसँग पनि हामीले कुरा गऱ्यौँ र हामी नेपालगञ्ज उपमहानगरपालिका शिक्षा शाखामा आएका छौँ। हामीसँग भीमबहादुर बुढा शाखा अधिकृत हुनुहुन्छ। उहाँसँग यो विषयमा हामी कुरा गर्नेछौँ। सर, यो जुन ब्राइटल्यान्डको विषय छ होइन, 400 रुपियाँ लगेको छ, प्रावधानमा कति चाहिँ लिन मिल्ने छ?
Thank you, धन्यवाद। नेपालगञ्ज उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाले यस उपमहानगरपालिका अन्तर्गत रहेका संस्थागत विद्यालयहरूको शुल्क सम्बन्धमा आधारभूत तह नर्सरीदेखि 8 कक्षासम्म अधिकतम यति शुल्क लिन पाउने, माध्यमिक तहमा अधिकतम यति शुल्क लिन पाउने भनेर निर्धारण गरिएको र सोको सबै विद्यालयहरूमा हामीले जानकारी गराएका छौँ। सोभन्दा बढी उपमहानगरपालिकाले तोकेको भन्दा बढी शुल्क लिन नपाउने। त्यस्तै एसी जडानको सन्दर्भमा जुन सरले कुरा उठाउनु भएको छ, उपमहानगरपालिकाले एसी जडान भएको र विद्यार्थीले एसीको प्रयोग गरेको खण्डमा अधिकतम 300 सम्म लिन पाउने भनेर निर्णय भएको छ।
अधिकतम हो त्यो पनि।
अधिकतम हो। एसी जडान भएको खण्डमा मात्र, यदि एसी जडान पनि छैन र एसीको प्रयोग विद्यार्थीले गरेका छैनन् भने विद्यालयले एसी बापत शुल्क लिन पाउँदैन।
अब भनेपछि अहिले त उहाँहरूले 100 रुपियाँ बढिरहनु भएको छ, भनेपछि त यो नियम विपरीत भयो नि त।
नियम विपरीत भयो। हजुर,
गल्ती छ स्कुलको यो।
त्योभन्दा बढी, योभन्दा बढी लिन पाउँदैन स्कुलले।
के हुन्छ सर यो बेलामा तपाईँहरूले कसरी नियमन गर्नुहुन्छ या यो कारबाहीको प्रक्रिया के हुन्छ?
अब यस उपमहानगरपालिका अन्तर्गत रहेका सबै विद्यालयहरूको अनुगमन, सुपरिवेशन, नियमन गर्ने शिक्षा उपमहानगरपालिकाकै हो। यसमा ठ्याक्कै अब यो विद्यार्थीले अथवा अभिभावकले एसी बापत यो शुल्क लियो भनेर उजुरी पर्यो भने हामी चाहिँ विद्यालयमा गएर बुझ्छौँ, वास्तवमा के भएर रहेछ बुझ्छौँ, त्यही अनुसारको चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ।
धन्यवाद।
धन्यवाद सर।